नमस्ते, जापानमा हुनुहुन्छ तपाईँ अनि स्टक मार्केटमा चाहिँ लगानी गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि हुन सक्छ है त। किनकि यहाँ म अहिले भन्ने छु जापानको स्टक मार्केटमा चाहिँ कसरी लगानी गर्ने र कुन स्टक मार्केटमा सेक्युरिटिज है त ब्रोकर युज गरेर चाहिँ गर्ने इन्भेस्ट भनेर भन्ने छु। अन्तिमसम्म हेर्नुहोला। र मैले चाहिँ यो भिडियोको डिस्क्रिप्सन हेर्नुहोस् है, डिस्क्रिप्सन चेन्ज भइरहन्छ किन भन्दाखेरि मैले तपाईँहरूलाई फाइदा हुने तरिकाले है त, तपाईँहरू कुनै ब्रोकरमा एकाउन्ट खोल्नुहुन्छ भने त्यहाँ चाहिँ तपाईँले चाहिँ खोल्न साथ पैसा पाउने तरिकाले चाहिँ है त पोइन्ट है त, जस्तै एकाउन्ट ब्रोकरमा खोल्नुभयो भने तपाईँले 10 देखि 12,000 अब क्याम्पेन हेरी हेरी हुन्छ है त, त्यति पाउनुहुन्छ। त्यतिले पनि तपाईँले लगानी गर्न सक्नुहुन्छ, इन्भेस्ट गर्न सक्नुहुन्छ। र मैले चाहिँ राकुतेन सेक्युरिटिज है त ब्रोकरको चाहिँ तपाईँलाई सेवकाई गर्नेछु र त्यहाँ चाहिँ तपाईँले 100 एनबाट पनि तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ। र चुमिताते निसा थाहा नहुन सक्छ, चुमिताते निसा एकाउन्ट है त ओपन गरेर तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ। चुमिताते निसा भनेको सजिलै भन्छु म, ट्याक्स लाग्दैन। तपाईँले स्टक किन्नुहुन्छ र स्टक किनेपछि बेच्दा फेरि नर्मल एकाउन्ट हो भने तपाईँको ट्याक्स लाग्छ, तर चुमिताते निसा हो भने तपाईँलाई ट्याक्स लाग्दैन है त। त्यो तरिकाले म सिकाउने छु। यो भिडियोको डिस्क्रिप्सनमा मैले भनेको तरिकाले चाहिँ है त लिङ्क पनि राखेको हुन्छु। सुरुमा त्यहाँ रहेको लिङ्क है त एउटा पोइन्ट साइटको, त्यहाँ चाहिँ तपाईँले पोइन्ट साइटमा तौरुकु गर्नुपर्ने हुन्छ र तौरुकु गरेपछि त्यहाँ चाहिँ तपाईँले राकुतेन सोकेन भन्ने हुन्छ है त। राकुतेन सोकेन भन्ने चाहिँ मैले तपाईँलाई स्क्रिन रेकर्ड गरेर चाहिँ अब देखाउने छु। त्यहाँ जानुहोस् र त्यहाँ तपाईँले त्यहीँबाट एकाउन्ट ओपन गर्नुभयो भने तपाईँलाई चाहिँ सर्टेन पैसा है त, क्याम्पेन हेरी हेरी हुन्छ है त, महिनै पछि फरक हुनसक्छ। त्यही भएर डिस्क्रिप्सनमा लेखेको हुन्छु मैले त्यहाँको लिङ्क र कति पैसा पाउनुहुन्छ त्यहाँ हेर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको तपाईँले त्यो पैसा पाउनको लागि एकाउन्ट खोलेपछि, राकुतेनको ब्रोकर एकाउन्ट खोलेपछि त्यहाँ तपाईँले सर्टेन एमाउन्ट डिपोजिट गर्नुपर्ने हुन्छ है त। त्यो डिपोजिट गरेको पैसा सर्टेन टाइमपछि तपाईँले आफ्नो एकाउन्टमा हाल्न पनि सक्नुहुन्छ, त्यही पैसाले तपाईँले इन्भेस्ट पनि गर्न सक्नुहुन्छ है त। सो अबदेखि म अबबाट चाहिँ त अर्को भिडियोमा यो मैले पार्ट पार्ट गरेर बनाउने छु। तपाईँले यो प्लेलिस्टमा पनि राख्नेछु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ मेरो यो भिडियो युट्युब च्यानलमा। र तपाईँले मलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला। यो राकुतेनको सबै है त म आफैले पनि इन्भेस्ट गरिरहेको छु, सबै देखाउने छु, कसरी किन्ने भनेर पनि देखाउने छु। तपाईँलाई भाषा आउँदैन भने मात्र यो भिडियो तपाईँको लागि हुनेछ है त। भाषा आउने साथीहरू आफै गर्न सक्नुहुन्छ। र तपाईँलाई चाहिँ एकाउन्ट खोल्न साथ पैसा चाहिएको छ है त, भनेको क्याम्पेनमा चाहिँ तपाईँले पोइन्ट पाउनुहुन्छ है त, त्यही पोइन्टले तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ। त्यस्तो खालको चाहिँ तपाईँलाई चाहिँ चाहिएको छ भने यो भिडियो र म चाहिँ तपाईँको लागि सही हुन सक्छु, नत्र भाषा आउने साथीहरू चाहिँ जान सक्नुहुन्छ है त। र अब भिडियो सुरु हुन्छ। सुरुमा मेरो डिस्क्रिप्सनमा एउटा लिङ्क छ, त्यो लिङ्क है त पोइन्ट साइटको, त्यहाँ क्लिक गर्नुहोस् र तपाईँलाई क्लिक गरेपछि चाहिँ अब म भन्ने छु के के गर्नुपर्छ भनेर है त। अनि त्यसपछि म तपाईँलाई चाहिँ गाइड गर्नेछु ए टु जेड। अनि बुझ्नु भएन कमेन्ट गर्नुहोस्, म कमेन्टको रिप्लाई चाहिँ गर्नेछु। जो जसले सब्सक्राइब गर्नुभएको छ मलाई, उहाँलाई चाहिँ म गर्नेछु है त रिप्लाई। त्यही भएर सब्सक्राइब पनि गर्नुहोला। र राकुतेनको एकाउन्ट, ब्रोकर एकाउन्ट अब कसरी खोल्ने म ए टु जेड डिटेलमा भन्छु, अब हेर्नु होला है त। बुझ्नु भएन कमेन्ट गर्नुहोस् है त। र सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक गर्नुहोस् र तपाईँले चाहिँ एउटा एक्स्ट्रा इन्कमको एउटा बाटोमा हिँड्नुहुन्छ अब चाहिँ है त। किनकि इन्भेस्ट गर्नु भनेको तपाईँको एउटा एक्स्ट्रा इन्कम पनि थपिनु हो। र अर्को कुरा भन्छु, मैले भनेर तपाईँहरूलाई चाहिँ एकाउन्ट खोल्नु भने र तपाईँहरूले चाहिँ यदि खोलेर पैसा धेरै त्यसमा चाहिँ इन्भेस्ट गरेर घाटामा जानुभयो भने म दोषी हुने छैन है त। यो एउटा रिस्की काम पनि हो। म भन्छु कि तपाईँहरू बुझ्नुहोस् है त, थोरै थोरै मात्र इन्भेस्ट गर्नुहोस् है त, एकैचोटि धेरै इन्भेस्ट नगर्नु होला, किनकि एउटा रिस्की कुरा पनि हो। बजार कहिले माथि हुन्छ, कहिले तल हुन्छ, कहिले बजार बढ्छ घाटामा हुन्छ, कहिले हामी प्लसमा हुन्छौँ, कहिले माइनसमा हुन्छौँ। सो थोरै थोरै है त। त्यही भएर राकुतेनमा चाहिँ तपाईँले 100बाटै स्टार्ट गर्न सक्नुहुन्छ। सो सुरुमा तपाईँले 100, 200, 300, त्यसपछि मार्केट बजार अनि राकुतेनको यो सबै सिकुमीहरू बुझेपछि चाहिँ तपाईँले अलि धेरै धेरै आफूले गर्न सक्नुहुन्छ। तर सुरुमै धेरै चाहिँ इन्भेस्ट नगर्नु होला है त। यो भनेको चाहिँ एउटा थाहा हुँदैन क्या मार्केट भन्ने कुरा, त्यही भएर बुझ्नुपर्छ, नबुझिकन त्यत्तिकै गर्नु हुँदैन है त। र सुरुमा 100बाट 200बाट स्टार्ट गर्नु होला र चुमिताते निसा है त, तपाईँलाई ट्याक्स लाग्दैन, यो युज गर्नु होला। अब डिटेलमा भन्ने छु सबै, अब हेर्नु होला है त।
अब हेर्नुहोस् है त, तपाईलाई यो भिडियोको डिस्क्रिप्सनमा भएको लिङ्क है त, मैले त्यहाँ लिङ्क राखिदिएको हुन्छु, त्यो चाहिँ तपाईले कपी गरेर ब्राउजरमा चाहिँ पेस्ट गरिदिएपछि यहाँ मैले गरेँ हेर्नुहोस् है त, यहाँ यो लिङ्क हो, यहाँ चाहिँ मैले गो गरिदिएँ है त। गो गरेपछि तपाईलाई यस्तो इन्टरफेस आउँछ है। यहाँ हेर्नुहोस्, तपाईसँग लाइन एकाउन्ट छ भने लाइनबाट पनि तपाईले तोरुको गर्न मिल्छ है त। एउटा मोप्पी भनेको पोइन्ट साइट हो, त्यहाँबाट चाहिँ तपाईले पोइन्ट आउने तरिकाले राकुतेन सोकेन एकाउन्ट बनाउन जाँदै हुनुहुन्छ है त। लाइन छ भने यहाँ गर्नुहोस्, लाइन छैन भने यहाँ चाहिँ क्लिक गर्नुहोस् है त। लाइन नभएको मान्छेहरू चाहिँ यहाँ क्लिक गरेपछि ल है त हेर्नुहोस्, तपाईलाई चाहिँ के भनेर भन्छ, फेरि लाइन एकाउन्टबाट तोरुकु गर भन्छ कि नभए त्यो बाहेकको मेल एड्रेसहरूबाट भन्छ है त। यो फ्रीमा तोरु गर्नुपर्छ। यहाँ चाहिँ तपाईँको लाइन हुनेले लाइनबाट सिधै गरिदिनुहोस् है त, लाइन एप्लिकेसनमा लान्छ, त्यसपछि तपाईँको चाहिँ त्यहाँबाट रेङ्के गरेर चाहिँ तपाईँको जो हो रेङ्के गरेपछि चाहिँ तोरुको गर्न मिल्छ है त। यहाँबाट गर्नुहोस् र तपाईँ मेल एड्रेसबाट गर्न चाहनुहुन्छ भने यो सेकेन्डमा यहाँ चाहिँ क्लिक गरिदिनुहोस् है त। हेर्नुहोस्, यहाँ गुगलबाट तोरुको गर्ने, याहु जापान आइडीबाट कि नभए आफ्नो मेल एड्रेस है त, तपाईँको जिमेल आइडी चाहिँ यहाँ हालेर गर्न सक्नुहुन्छ। सिम्पली तपाईँ चाहिँ यहाँ चाहिँ आफ्नो जिमेल एड्रेस हालिदिनुहोस्। मेरो आदुरेसुदे तोरुको सुरु यहाँ रातोमा खिच्देपछि तपाईँको अगाडि के के भन्छ त्यो प्रोसेस चाहिँ चाल्नुहोस् है। तपाईँको मेबी तपाईँले तोरुको गर्नुभएको जिमेलमा एउटा लिङ्क पठाउँछ, त्यो लिङ्क क्लिक गरेर तपाईँले भेरिफाई गरेर गरेपछि चाहिँ तपाईँको यस्तो इन्टरफेस आउँछ। कस्तो इन्टरफेस आउँछ भने यस्तो इन्टरफेस आउँछ है त। तपाईँले चाहिँ तोरुकु गरेपछि सजिलै छ है त, तोरुकु त्यहाँ जे जे भन्छ त्यही तरिकाले गरेपछि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आएपछि अब तपाईँले गर्नुपर्ने भनेको चाहिँ यहाँ हेर्नुहोस् है त, यहाँ चाहिँ तपाईँले एउटा सर्च गर्नुहोस् है त। यहाँ के सर्च गर्ने भन्दाखेरि हामीले गर्ने भनेको के हो, के गर्दैछौँ त, राकुतेन एकाउन्ट बनाउँदैछौँ। सो राकुतेनको सोकेन है त, राकुतेन एकाउन्ट नभएर राकुतेन सोकेन, यो चाहिँ तपाईँले सर्च गर्नुहोस् है। यहाँ केन्साकु गर्नुहोस् है त। यहाँ केन्साकु गरेपछि तपाईँलाई यस्तो आउँछ। हेर्नुहोस्, हामीले गर्ने भनेको चाहिँ राकुतेन सोकेन हो है त, यो है त, यो हो, यो दोस्रो होइन है त। यहाँ भनेको छ तपाईँले चाहिँ 12,000 पोइन्ट भनेको 12,000 एन पाउनुहुन्छ है त। यो बनाए बापत मैले तपाईँहरूलाई यस्तो तरिकाले सिकाउँदैछु। हेर्नुहोस्, यहाँ 12,000 पोइन्ट तपाईँले पाउनुहुन्छ है त, तपाईँले पाउनुहुन्छ। र मैले भनिसकेको छु तपाईँलाई, यो चाहिँ 12,000 कहिले 5,000 हुन्छ, कहिले 12, 13, 14,000 पनि हुन्छ, कहिले 15,000 हुन्छ, कहिले 9,000 हुन्छ, कहिले 6,000, 4,000, यो चाहिँ फरक फरक हुन्छ क्या। यो हेर्नुहोस्, अहिले 8 महिना 12 तारिकसम्म चाहिँ 12,000 छ यसको। हेर्नुहोस् है, 12 प्लस 1000 भनेको छ 11,000 छ है त, 13,000 छ, गोमेन सरी 13,000 छ है त। यो चाहिँ चेन्ज भइरहन्छ। यो 12 तारिकसम्म छ, 8 महिना 12, त्यसपछि फेरि यो क्याम्पेन त रहन्छ तर पैसा चेन्ज हुन्छ है। त्यही भएर मैले तपाईँहरूलाई भनिरहेको छु, सुरुमा तपाईँ चाहिँ मेरो यो भिडियोको डिस्क्रिप्सन हेर्नुहोस्, त्यो डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको हुन्छु, त्यो लिङ्क क्लिक गरेर तपाईँले मोप्पीमा चाहिँ तपाईँले तौरुकु गर्नुहोस् है त। अहिले मैले भने जस्तै साइन अप गर्नुहोस्। साइन अप गरेपछि तपाईँले यहाँ सर्चमा आएर राकुतेन सोकेन भनेर सर्च गर्नुभयो, त्यसपछि यस्तो आयो। अब यसको लागि तपाईँले अब तपाईँ एकाउन्ट बनाउनु पर्यो हो किन। एकाउन्ट बनाउनको लागि तपाईँले के गर्ने त, सुरुमा म यहाँ यो के गर्यो भने चाहिँ आउँछ भनेर भनिदिन्छु है त। यहाँ भनेको छ तपाईँले क्याचे भन्ने हुन्छ है त, त्यो तपाईँ आइफोन चलाउनुहुन्छ भने सफारीमा चाहिँ क्याचे क्लियर गर्नुहोस् है त। अनि ब्राउजरहरूको कुकीहरू चाहिँ तपाईँले चाहिँ डिलिट गर्नुहोस् भनेको छ है त। त्यो भयो भने कुकी चाहिँ डिलिट गरेन भने तपाईँको यो चाहिँ पोइन्ट नदेखाउन सक्छ भनेको छ। अब यहाँ भनेको छ तपाईँले एकाउन्ट बनाएको 30 दिनभित्रमा तपाईँले 5 मान चाहिँ तपाईँले डिपोजिट गर्नुभयो भने मात्र यो पोइन्ट आउँछ भनेको छ है त। तपाईँले एकाउन्ट बनाउनु भयो राकुतेन सोकेनको है त, र तपाईँले 30 दिनभित्रमा चाहिँ 5 मान 50,000 चाहिँ डिपोजिट गर्नु होला। म एउटा कुरा भन्न चाहन्छु, त्यो 50,000 भनेको तपाईँले पछि यो पोइन्ट आएपछि तपाईँले आफ्नो एकाउन्टमा तपाईँले निकाल्न पनि मिल्छ है त। त्यही भएर चिन्ता नलिनुहोस्। र तपाईँलाई चाहिँ म एउटा कुरा भन्न चाहन्छु, तपाईँ त्यही 50,000ले इन्भेस्ट गर्न पनि सक्नुहुन्छ, थोरै 100 100 100 100 है, एउटै मात्र स्टकमा नभएर डिफ्रेन्ट स्टकमा तपाईले चाहिँ 10-12वटा स्टकहरूमा चाहिँ तपाईले एउटामा 5000, एउटामा 2000, एउटामा 3000 त्यसरी इन्भेस्ट पनि गर्न सक्नुहुन्छ। र तपाईलाई त्यसरी इन्भेस्ट गर्नु छैन, तपाईलाई 50,000 फिर्ता चाहिएको छ भने तपाईले यो 12,000 तपाईकोमा आउँछ यो पैसा 12-13 हजार। अनि यो आएपछि तपाईले आफ्नो पैसा चाहिँ त्यहाँबाट यहाँ हाल्नुभएको 50,000 चाहिँ तपाईले चाहिँ निकाल्न सक्नुहुन्छ है त। सो तपाईले नबिर्सिनु होला है त, यो एकाउन्ट बनाएपछि तपाईले 50,000 चाहिँ हाल्नुहोस् है त। मैले तपाईलाई 50,000 हाल्ने भनेर कसरी भनेर यो पछिको भिडियोमा भन्ने छु र बुझ्नु भएन भने कमेन्ट गर्नुहोस्, म तपाईहरूलाई गाइड गर्नेछु। मलाई सब्सक्राइब गरेर राख्न पनि नबिर्सिनु होला है त। र यही भनेको छ, तपाईले एकचोटि डिटेलमा पढ्न पनि सक्नुहुन्छ है त। 30 दिनभित्रमा है त, एकाउन्ट बनाएको 30 दिनभित्रमा भनेको छ। र अब चाहिँ तपाईले चाहिँ यहाँ हेर्नुहोस्, यो पोइन्ट गेट भन्ने छ नि, हो यहाँ क्लिक गरिदिनुहोस् है त। यसमा क्लिक गरेपछि अब तपाईलाई अर्को इन्टरफेसमा लान्छ। यहाँ हेर्नुहोस्, यस्तो इन्टरफेसमा लग्यो है। अब रियलमै राकुतेन सोक्केनकोमा चाहिँ लग्यो। हेर्नुहोस्, यसलाई चाहिँ एकचोटि यहाँ कुकी सुकीको कुरा गरेको छ, मैले भनेको छु तपाईँहरूलाई कुकीहरू चाहिँ डिलिट गरिदिनुहोस् है त, क्याचेहरू त्यो डिलिट गरिदिनुहोस्। र यस्तो भएपछि तपाईँको चाहिँ यहाँ हेर्नुहोस्, यहाँ चाहिँ यो पहेँलोमा फ्री भनेको छ, कोजा खाइसेचु वा कोचिरा भनेर भनेको छ। यहाँ चाहिँ क्लिक गरिदिनुहोस् है त। जम्मा 5 मिनटमा गर्न सक्नुहुन्छ है, 5-6 मिनटमा तपाईँले एकाउन्ट बनाउन सक्नुहुन्छ। यो भनेको चाहिँ तपाईँलाई निसा कोजा भनेको नम्बर 1 छ है, दाइची भनेको छ। यो चाहिँ तपाईँले सरकारलाई ट्याक्स तिर्नुहुन्छ है त, तर सरकारले हामीलाई सुविधा पनि दिइरहेको छ। अब यो सुविधा आफैले एप्लाई नगरी आउँदैन है त, सबैलाई थाहा नहुन सक्छ। यो भनेको निसा एकाउन्ट भनेको चाहिँ एकजनाले एउटा मात्र खोल्न मिल्छ र हामीले त्यो निसा एकाउन्ट मार्फत इन्भेस्ट गरियो भने हाम्रो पैसामा ट्याक्स लाग्दैन है त। सर्टेन पैसासम्म हुन्छ है त, सर्टेन भन्नाले कति मानसम्म चाहिँ ट्याक्स लाग्दैन भन्ने हुन्छ। त्यो चाहिँ म तपाईँहरूलाई यसपछिको भिडियोमा भन्ने नै छु। र अहिले चाहिँ तपाईँ यहाँ पहेँलोमा क्लिक गरिदिनुहोस् है त। यहाँ क्लिक गरेपछि अब तपाईँलाई राकुतेनको ठाउँमा लैजान्छ, राकुतेनको है त। तपाईँ राकुतेन खाइगिन है त, राकुतेनको तपाईँसँग आइडी अलरेडी छ भने यहाँ क्लिक गर्नुहोस्। राकुतेनको आइडी छैन, ए गोमेन्ट सरी है, राकुतेनको आइडी छैन भने यहाँ क्लिक गर्नुहोस्। राकुतेनको आइडी छ भने यो रातोमा क्लिक गर्नुहोस् है त। यदि तपाईँले बुझ्नु भएन भने पनि गुगल ट्रान्सलेट गरेर बुझ्नुहोला है त। यदि बुझ्नु नै भएन भने त्यति गर्दा पनि कमेन्ट गर्नुहोस्, म गाइड गर्छु है त। र तपाईँसँग चाहिँ राकुतेनको आइडी छैन भने यहाँ क्लिक गरिदिनुहोस् है त। तपाईँको जिमेल आइडी दिनुहोस् र यहाँ निलो गरेपछि चाहिँ जिमेलमा चाहिँ तपाईँको एउटा लिङ्क आउँछ, त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरेपछि तपाईँको होनिन खाकुनिन अनि तपाईँको जोहरू चाहिँ बर भन्छ। यसपछिको भिडियोमा मैले भनेकै छु, अब हेर्नुहोस् है त। र म फेरि पनि भन्छु, बुझ्नु भएन भने कमेन्ट गर्नुहोस् है त। यति भएपछि चाहिँ हुन्छ। तपाईँले एकाउन्ट बनाएपछि 5 मान है त डिपोजिट गर्न चाहिँ नबिर्सिनु होला, नत्र तपाईँको पैसा आउँदैन है त। र यति भन्दै अबको अर्को नेक्स्ट भिडियो म तपाईँहरूलाई देखाउन चाहन्छु, हेर्नुहोस्, बुझ्नु भएन कमेन्ट गर्नुहोस् है त।
तपाईँहरूले चाहिँ हातमा चाहिँ तपाईँको my number अनि मोबाइल चाहिँ रेडी गरेर राख्नु होला है त। मैले तपाईँलाई चाहिँ डिस्क्रिप्सनमा दिएको लिङ्क क्लिक गरेपछि अब तपाईँले चाहिँ यसपछि देखाउँछ, त्यस्तो इन्टरफेस आउँछ है त। अब चाहिँ तपाईँले चाहिँ my number card अनि मोबाइल है त। यति भएपछि अब तपाईँलाई एउटा राकुतेन आइडी छ कि छैन तपाईँको है त, छ भने राकुतेन आइडी हान्नुपर्छ, छैन भने एउटा जिमेल आइडी हान्नुहोस्, त्यहाँ चाहिँ तपाईँलाई लिङ्क पठाउँछ है त। अब तपाईँलाई जम्मा 5 मिनट जतिमा चाहिँ तपाईँले कोजा मौसिकोमी गर्न सक्नुहुन्छ है त। सुरुमा तपाईँले हेर्न सक्नुहुन्छ तपाईँसँग राकुतेन कार्ड छ, राकुतेनको आइडी छ छैन है त, कार्ड होइन है आइडी। तपाईँको राकुतेनको आइडी छ भने तपाईँले यहाँ अब तपाईँको आइडी हानिदिनुहोस् है त। आइडी भनेको चाहिँ तपाईँको के इमेल छ के छ, हानेपछि तपाईँको चाहिँ पासवर्ड हान्ने ठाउँ आउँछ र तपाईँको चाहिँ राकुतेन आइडीबाट यो चुजुकेरु भनेपछि चाहिँ तपाईँलाई अर्को इन्टरफेसमा लान्छ है त। र तपाईँ राकुतेनको आइडी छैन भने चाहिँ अब तपाईँले यहाँ सिम्पली तपाईँको मेल एड्रेस हालिदिनुहोस् है त, मेल एड्रेस हालिदिनु होला। यहाँ मेल एड्रेस हालेपछि तपाईँको जिमेलमा चाहिँ एउटा लिङ्क आउँछ, त्यो लिङ्क क्लिक गरिदिनुहोस् है त। आइफोन हो भने सफारी, एन्ड्रोइड क्रोममा चाहिँ खुल्छ। तपाईँले त्यो लिङ्क क्लिक गरेपछि अब चाहिँ स्टार्ट हुन्छ तपाईँको होन्निन खाकुनीमा। तपाईँको कोकुसेकी तपाईँ है त निहोन हो होइन है त, सोनोतामा चाहिँ क्लिक गर्नुहोस् है। अनि त्यहाँपछि तल होन्निन खाकुनीमा my number card है त, my number card चाहिँ चुज गर्नुहोस् है त।
अनि त्यसपछि तपाईले चाहिँ यहाँ अब तपाईको चाहिँ होनिन खाकुनिनको लागि फोटो हाल्नुपर्ने हुन्छ, फोटो खिच्ने हुन्छ, त्यहाँ भनेको जस्तै तरिकाले तपाईले गर्नु होला है त। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ है त, त्यहाँ हेर्नुहोस्, चेक गर्नुहोस् र यहाँ भनेको जस्तै तरिकाले है, मैले यहाँ देखाउन मिल्दैन, तपाईले my number कार्डको फोटो यसरी नै खिच्नुहोस्। अनि त्यसपछि ब्याकको पनि खिच्नुहोस् है, ब्याकको पनि खिच्नुहोस्। अनि त्यसपछि त्यो ब्लर हुनु भएन, टल्केको हुनु भएन, राम्रोसँग चाहिँ क्लिक गर्नुहोस्। अनि यसरी चाहिँ माथिबाट पनि खिच्नुहोस् है त। तपाईँको यो यसरी यहाँ फोटोमा देखाएको जस्तै तरिकाले पनि खिच्नुहोस्। अनि त्यहाँपछि यो पनि टल्केको हुनु भएन, अनि राम्रोसँग कभर भएको हुनु पर्यो। यो पछाडिको ब्याक है, ब्याकको पनि तपाईँले चाहिँ फोटो खिच्नुहोस् है त। होनिन खाकुनिन यति भएपछि चाहिँ तपाईँले आफै सजिलैसँग गर्न सक्नुहुन्छ भनेको जस्तै तरिकाले गर्नुभयो भने। अनि अबको स्टेप भनेको तपाईँको अनुहार है, त्यो गोलोभित्र अनुहार पार्नुहोस्। अनि तपाईँले मास्कहरू केही लाउनु मिल्दैन, त्यो तपाईँलाई थाहा छ। अनि त्यसपछि अनुहार दायाँ बायाँ घुमा पनि बन्न सक्छ है त। त्यो भनेको जस्तै तरिकाले तपाईँले चाहिँ गर्नुहोस् है त। अब तपाईँको नाम एड्रेस लेख्ने ठाउँ आएको छ, तपाईँले काताकानामा त्यहाँ नाम लेख्नुहोस् है त। अनि तपाईँको तल इङ्ग्लिसमा लेख्ने पनि ठाउँ छ, त्यहाँ लेखिदिनुहोस् है त। यति त सक्नुहुन्छ सबैजनाले। त्यसपछि यहाँ मेन है त, तपाईँले यो निलोमा ओसुसुमे भनेको छ नि, हो यसमा चाहिँ खाकुतै सिन्को फुयो भन्नेमा चाहिँ यसमा चाहिँ क्लिक गर्नुहोस् है। यो फर्स्टको चाहिँ ओके क्लिक गर्नुहोस्, मेन कुरा है त। र अब तपाईँ जानु पर्यो अर्कोतिर, नेक्स्ट नेक्स्ट गरिदिनुहोस् है त। यो पछि चाहिँ नेक्स्ट गरिदिनुहोस्। यो भयो भने तपाईँलाई सजिलो हुन्छ है त, तोक्दै कोजा भयो भने। अनि अब नेक्स्टमा चाहिँ एकछिन पर्खिनुहोस् है त। ल नेक्स्ट हो। अब यहाँ मेन कुरा भनेको चाहिँ निसा कोजा है त, ट्याक्स फ्री कोजा भनेको यही हो है। तपाईँले ओपन गर्ने फर्स्टकोमा गर्नुहोस् र तपाईँले चाहिँ हाजिमेते हो भने हाजिमेते गर्नुहोस् र अरूमा छ र राक्तेनमा चेन्ज गर्न चाहनुहुन्छ भने सेकेन्डको है त, र सेकेन्डको चाहिँ चुज गर्नुहोस् है त। र यति भएपछि राकुतेन कादो मोसिकोमी भनेको छ, मोसिकोमा नै गर्नुहोस् है त। यो नगर्नुहोस् किनकि तपाईँले पछि छुट्टै गर्नुभयो भने पोइन्ट बढी आउँछ, यसमा केही आउँदैन, मौसिकोमा नै गरिदिनुहोस् है त। यो निलो नभएर अर्को क्लिक गर्नुहोस् है, यहाँ निलो क्लिक गरेको छ। र अनि राकुतेन गिङ्को भनेको छ, राकुतेन गिङ्को चाहिँ तपाईँले मोसिकोमी गर्दा राम्रो छ, राम्रो हुन्छ है त, किनकि राकुतेनको स्टक किन्नको लागि एकदम बेस्ट छ, त्यहाँबाट सजिलै मिल्छ। मौसिकोमी गरिदिनुहोस् है, निलोमै गरिदिनुहोस् है त। अब तपाईँ नेक्स्ट गर्नुहोस्। यहाँ चाहिँ राकुतेन गिङ्को भयो भने चाहिँ है त, तपाईँको राकुतेन गिङ्कोमा भएकोले सजिलै किन्न मिल्छ है त। एफएक्सहरू यो चाहिँ मौसिकोमा नै गर्नुहोस् है, अहिले तपाईँलाई चाहिँदैन किनकि तपाईँ चाहिँ बिगिनर हुनुहुन्छ, यो बिगिनरको लागि हो। यो माथिको एफएक्स पनि मौसिकोमा नै गर्नुहोस्, त्योभन्दा तल पनि मौसिकोमा नै गरिदिनुहोस् है त। यो अहिले चाहिँदैन, पछि तपाईँ बिस्तारै बानी परेपछि तपाईँ आफैले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यहाँ चाहिँ पासवर्ड है त, लगइन पासवर्ड चाहिँ तपाईँले सेट गर्नुहोस्। यो चाहिँ तपाईँले मेमो गरेर राख्नु होला है त, नबिर्सिने तरिकाले मेमो गरेर राख्नु होला। अब यसपछि फेरि देखाउँदैन, अहिले नै तपाईँले मेमो गर्नुहोस् है त त्यहाँ लेखेर। र अब तपाईँको चाहिँ यहाँ के छ लेखेको जानकारी इन्फर्मेसनहरू ठिक छ कि छैन एकचोटि चेक गर्नुहोस्। तपाईँको चाहिँ माई नम्बरमा जे छ त्यही लेखेको हुनुपर्छ, नाम एड्रेस है। अनि त्यसपछि नेक्स्ट गरेपछि यस्तो आउँछ, खाकुनिन गर्नुहोस्, यो चेक गर्नुहोस् र यो निलोमा चाहिँ क्लिक गरिदिनुहोस् है त। यति भएपछि तपाईँको चाहिँ एकाउन्ट मौसिकोमी भयो है त। तपाईँको लगइन आइडी चाहिँ तपाईँलाई चाहिँ तपाईँको घरमा पठाउँछ भनेर यस्तो आउँछ, यस्तो इन्टरफेस आउँछ। यति भएपछि तपाईँको चाहिँ राकुतेनको ब्रोकर एकाउन्ट चाहिँ तपाईँले चाहिँ बनाउनु मौसिकोमी गर्नुभयो है त। अब यसपछि तपाईँलाई अब एक हप्ता है त, 2 हप्ताभित्रमा चाहिँ तपाईँको घरमा राकुतेनबाट चाहिँ तपाईँको ओके भयो भनेर भयो भने चाहिँ मेल पनि आउँछ र घरमा पनि लगइन आइडी लेखेको लेटर आउँछ। त्यो लगइन आइडी लेखेको लेटर आएपछि चाहिँ तपाईँले चाहिँ वेबमा है त, क्रोममा गएर चाहिँ राकुतेन सोकेन भनेर सोकेन लगइन भनेर सर्च गर्नुहोस् र त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ त्यो यो अहिले पठाउने लगइन आइडी र पासवर्ड हानेर लगइन गर्नुपर्छ। त्यसपछि तपाईँले ट्रान्ज्याक्सन कोड पनि फिक्स गर्नुपर्छ। अब यसपछिको भिडियोमा भन्ने छु है त। अहिलेको लागि तपाईँले चाहिँ मौसिकोमी गर्नुभयो। बुझ्नु भएन कमेन्ट गर्नुहोला है त।
अब तपाईको घरमा चाहिँ राकुतेन शोकेन तपाईले एप्लाई गर्नुभयो, मोचिकोमी गर्नुभयो, तपाईको घरमा एउटा लेटर आयो लगइन आइडी र पासवर्डहरू भएको इन्फर्मेसन भएको है त। लगइन आइडी लगइन पासवर्ड हाल्ने ठाउँ हुन्छ, अब त्यहाँ चाहिँ तपाईले हालेर अनि फर्स्टको सेत्तै गर्नुपर्छ है त। तपाई सुरुमा अब वेब ब्राउजरमा जानुस् है त, वेब ब्राउजरमा जानुस्, क्रोममा, सफारीमा, जेमा भयो नि, र तपाईले राकुतेन शोकेन लगइन भनेर चाहिँ तपाईले सर्च गर्नुस् है त। र यस्तो आउँछ र यहाँ लगइन भन्ने इन्टरफेस देख्न सक्नुहुन्छ। लगइनमा क्लिक गरेपछि यहाँ तल तपाईले चाहिँ यहाँ सौगो कोजा लगइन भन्ने यस्तो इन्टरफेस आउँछ। तपाईले चाहिँ तपाईको लेटरमा आएको लगइन आइडी र तपाईको पासवर्ड हाल्नुस् र लगइन गर्नुस् है त। लगइन गरेपछि तपाईलाई पासवर्ड फर्स्टमा पासवर्ड चाहिँ चेन्ज गर भन्छ, तपाईको पासवर्ड चाहिँ चेन्ज गर्नुस् है त। यहाँ लेख्नुस् र फेरि लेखेर तपाईले चेन्ज गर्नुस्। र तेस्रो स्टेपमा तपाईले गर्नुपर्ने भनेको तपाईको आन्सो भाङ्गो है त। यो भनेको चाहिँ तपाईले चाहिँ नबिर्सिने तरिकाले राख्नु होला है त, मेमो गरेर राख्नुस्। किन भन्दाखेरि तपाईले केही स्टकहरू किन्नुभयो, केही बेच्नुभयो भने हरेकचोटि यो चाहिँ चाहिन्छ है त, यो चाहिँ सम्झिनुस् है त। र तपाईको चाहिँ आङ्केतो, अनि त्यसपछिको स्टेप भनेको आङ्केतो खाइतो भन्ने हुन्छ। यसमा तपाईले आङ्केतो चाहिँ यसो हेरेर तपाईलाई चाहिँ ठिक लागेको टिक लाएर चाहिँ पठाइदिनुस् है त। र स्टेप थ्रीमा अर्कोमा भनेको चाहिँ तपाई काम गर्ने ठाउँको चाहिँ है त तोरुकु गर्नुपर्छ तपाईको कम्पनीको नाम। तपाईको चाहिँ कम्पनीको नाम चाहिँ यसरी यहाँ हेर्न सक्नुहुन्छ है त। अब तपाईको कम्पनी चाहिँ जो जो भनेको चाहिँ स्टक मार्केटमा चाहिँ रजिस्टर छ भने त्यसको बारेमा यहाँ लेख्नुपर्छ है त। र तपाईको चाहिँ अब के हो पद भनेर यहाँ लेख्न सक्नुहुन्छ, चुज गर्न सक्नुहुन्छ। तपाई चाहिँ तपाईको खाइसा स्टक मार्केटमा चाहिँ रजिस्टर छैन भने तपाईको कम्पनी है त त्यो गर्नुहोस्। र तपाई आरुबाइतो पातो हुनुहुन्छ भने पनि तपाईको काम गर्ने ठाउँको चाहिँ नाम लेख्नुहोस् है त। र तपाईको चाहिँ स्टुडेन्ट हुनुहुन्छ भने त्यहाँ स्टुडेन्ट भन्ने पनि हुनसक्छ अप्सन, त्यहाँ चाहिँ हेरेर तपाईले चाहिँ चुज गर्नुहोला है त। यति भएपछि तपाई तल तल आउनुहोस् है त, नेक्स्ट गर्नुहोस् तपाई चाहिँ। अनि तपाईको चाहिँ आफ्नो देश है त, तपाई नियोन नभएर यो अर्को सोनोतामा चाहिँ यहाँ चाहिँ क्लिक गरिदिनुहोस् है त। र त्यसपछि तपाईको चाहिँ अर्को भनेको चाहिँ हाईमा है त, यो चाहिँ हाई मात्र हाईमा गरिदिनुहोस् निहोन नोमिदारू भन्नेमा। अनि त्यसपछि तपाईको चाहिँ नेक्स्ट गरिदिएपछि तपाईको my number card तौरुको गर भन्छ। तपाईले चाहिँ यो राकुतेनको शोकेन कोजा चाहिँ मोस्कोमी गर्दाखेरि अलरेडी my number card र तौरुको गर्नुभएको छ भने चाहिँ अहिले नपर्न सक्छ। यदि तौरुको गर्नुभएको छैन भने फेरि गर भन्छ, त्यही अनुसारले तपाईँले गर्नु होला है त। यदि गर भन्नु भने पनि सजिलै छ। यहाँ चाहिँ यहाँबाट तपाईँले चाहिँ आफ्नो फोटो अगाडि पछाडिको फोटो नम्बर हालेर चाहिँ यो my number कार्डको चाहिँ हालेर नम्बर हाल भन्छ, हालेर चाहिँ तपाईँले तौरुको गरेपछि चाहिँ भयो है त। यति भएपछि तपाईँले चाहिँ तपाईँको फर्स्ट सेट चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ भयो है त। अब तपाईँले चाहिँ है त यति भएपछि म तपाईँलाई न्युकिन कसरी गर्ने भनेर पनि भन्ने छु, सिकाउने छु। तपाईँले चाहिँ मैले भनेको है त तरिकाले 10 देखि 13-15 हजार फ्रीमा पाउनको लागि है त, त्यो भनेको क्याम्पेन अनुसार फरक हुन्छ। त्यति पाउनको लागि तपाईँको एकाउन्टमा चाहिँ है त, तपाईँको एकाउन्टमा चाहिँ तपाईँले 50,000 चाहिँ डिपोजिट गरेको हुनुपर्छ है त। त्यो 50,000 तपाईँले पछि पनि झिक्न सक्नुहुन्छ, नभए त्यही 50,000ले थोरै थोरै स्टक किन्ने, 100बाट नि किन्न सक्नुहुन्छ तपाईँले स्टक, 200को नि किन्न सक्नुहुन्छ। त्यसरी थोरै थोरै आफैले किन्न पनि सक्नुहुन्छ। नभए पछि यो क्याम्पेन अहिले तपाईँले पाउने पैसा 13,000 14,000 चाहिँ पाएपछि त्यो तपाईले डिपोजिट गर्नुभएको 50,000 तपाईँले आफ्नो खातामा विथड्र पनि गर्न सक्नुहुन्छ है त। अब तपाईँले न्युकिन कसरी गर्ने भनेर चाहिँ म सिकाउने छु अबको भिडियोमा है त। अनि त्यसपछि मात्र तपाईँको चाहिँ पैसा आउँछ 13-14 हजार जति है त। क्याम्पेन अनुसार फरक हुन्छ, त्यही भएर 13-14 हजार भन्छु म है त। ल अब तपाईँले चाहिँ I speed भन्ने एप हुन्छ यसको है त, I speed भन्ने यहाँ हेर्न सक्नुहुन्छ। यो I speed भन्ने डाउनलोड गर्नुहोस् है त। अनि अर्को पनि छ एउटा एप, कस्तो दिमागमा आएन, जस I grow भन्ने हुन्छ है त। I grow भन्ने, I grow र I speed भन्ने चाहिँ एप तपाईँले डाउनलोड गर्नुहोस् है त। त्यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। नभए तपाईँले चाहिँ यहीँ है त वेबमा चाहिँ यहाँ लगइन भन्ने छ, यो लगइनमा चाहिँ यहीँबाट लगइन र आइडी र पासवर्ड हानेर पनि तपाईँले सब हेर्न सक्नुहुन्छ है त। यति भएपछि चाहिँ तपाईँ चाहिँ राकुतेनको चाहिँ सेक्युरिटिजमा चाहिँ रजिस्टर हुनुभयो है त। अब तपाईँले स्टक किन्न सक्नुहुन्छ। अब डिपोजिट गर्ने कसरी हेर्छौँ है त। अब चाहिँ राकुतेन सोकेनमा चाहिँ तपाईले पैसा डिपोजिट है त न्युकिन गर्नको लागि के गर्ने, पहिला लगइन गर्नुहोस् है त। लगइन गरेपछि तपाईको लगइन गर्ने ठाउँमा युजर आइडी र पासवर्ड हाल्नुहोस्, लगइन गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस आउँछ, अलिकति चेन्ज आउन सक्छ है त, यो अलिक पुरानो भएर। र तपाईले चाहिँ न्युकिन भन्ने हुन्छ है, यो न्युकिन खान्जी तपाईलाई आउँछ होला, रियारु टाइमो न्युकिन भन्नेमा चाहिँ क्लिक गर्नुहोस् है त। सुरुमा तपाई न्युकिन फुरिखाए खान्जी भन्ने छ यो हो, यो यस्तोमा यो न्यु सिउकिन भन्नेमा क्लिक गर्नुहोस् र त्यसपछि रियल टाइम न्युकिन भन्नेमा चाहिँ क्लिक गर्नुहोस् है त। र त्यसपछि तपाईले एउटा ब्याङ्क, आफ्नो कुन ब्याङ्क छ तपाईको, युएफजे छ, एसएमबिसी छ, के छ त्यो चुज गर्नुहोस् है त। यहाँ चाहिँ यहाँ हेर्नुहोस्, यहाँ धेरै छ ब्याङ्कहरू, एउटा चुज गर्न सक्नुहुन्छ तपाईको जुन छ ब्याङ्क। र त्यसपछि चुज गरेपछि तपाईको चाहिँ यस्तो इन्टरफेस आउँछ। तपाईले यहाँ ब्याङ्कको नाम देख्न सक्नुहुन्छ यहाँ, र तपाईले यहाँ पैसा कति कति चाहिँ है यहाँ हेर्न सक्नुहुन्छ, कति चाहिँ तपाईले चाहिँ डिपोजिट गर्न चाहनुहुन्छ त्यति लेख्नुहोस् र यो खाकुनिन भन्नेमा चाहिँ क्लिक गरिदिनुहोस् है त। त्यसपछि तपाईको चाहिँ यस्तो इन्टरफेस आउँछ है त। र तपाईले चाहिँ फुरिकोमी थेचुजुकी ए भन्ने यहाँ छ नि, यहाँ हेर्नुहोस् कोचिरा ओ कुरिक्कु भन्ने हो, यहाँ चाहिँ क्लिक गरिदिएपछि तपाईको चाहिँ अब उता ब्याङ्कतिर साइडतिर खुल्छ र तपाईले चाहिँ त्यहाँ भनेको जस्तै तरिकाले गर्नुभयो भने तपाईले डिपोजिट गर्न सक्नुहुन्छ है त। धेरै गाह्रो छैन, सजिलो छ, ट्राई गर्नुहोला। बुझ्नु भएन भने कमेन्ट गर्नुहोस् है त। तपाईले चाहिँ 50,000 चाहिँ डिपोजिट गरेर राख्नुहोला है त। 50,000 डिपोजिट गरेपछि अनि तपाईले चाहिँ उता पोइन्ट पाउनुहुन्छ 11 देखि 15,000 को, अनि त्यो पोइन्ट पनि तपाईले चाहिँ पछि निकाल्न मिल्छ। निकालेर चाहिँ तपाईले यही स्टकहरू किन्ने इन्भेस्ट गर्नेमा युज गर्न सक्नुहुन्छ है त। यो 50,000 चाहिँ अहिले तपाईले डिपोजिट गर्नुहोस्, यहीबाट थोरै थोरै किन्न पनि सक्नुहुन्छ, नभए पछि एक महिनापछि तपाईले निकालेर आफ्नै खातामा निकाल्न पनि सक्नुहुन्छ है त। पैसा हाल्नुभयो, अब तपाईले स्टक कसरी किन्ने है त, कसरी इन्भेस्ट गर्ने, तपाईको त निसा छ, निसा भनेको चाहिँ ट्याक्स फ्री हो। अब त्यसको लागि तपाईले चाहिँ बिस्तारै बिस्तारै है त, सुरुमा त थाहा हुन्न, चलाउन जानिन्न, सो आफैले चाहिँ यसो हेरिरहने है त, लगइन गर्ने, के रहेछ कस्तो रहेछ हेर्ने। अनि त्यहाँपछि चाहिँ युट्युबमा धेरै भिडियोहरू छन् है जापानिजहरूले बनाएका, अनि इङ्ग्लिसमा पनि हुनसक्छ, त्यहाँ हेरेर चाहिँ कसरी हो भनेर चाहिँ अनि इन्भेस्ट गर्ने तरिकाहरू चाहिँ हेर्नु होला है त। स्टक किन्नको लागि धेरै गाह्रो छैन, म अर्को भिडियो पनि बनाउने छु कसरी किन्ने भनेर। अहिलेको लागि चाहिँ यति नै है त। बुझ्नु भएन कमेन्ट गर्नुहोस्, अझ यस्तै केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला, त्यहीको बारेमा म भिडियो बनाउने छु है त। Thank you so much.